नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर मधेस प्रदेशको प्रतिनिधित्व गर्ने टिम हो जनकपुर बोल्ट्स। लुम्बिनी अल स्टार्सको लेगेसी कायम राख्ने लक्ष्य राखेको जनकपुर बोल्ट्सको मार्की खेलाडीमा आसिफ शेख छन्। सन् 2022मा भएको नेपाल टी20 लिगको च्याम्पियन टोली लुम्बिनी अल स्टार्समा रहेको व्यवस्थापनकै केही व्यक्तिहरू मिलेर जनकपुरको टिम लिएका हुन्। जनकपुर बोल्ट्सको स्वामित्व ड्रिम्स स्पोर्ट्स प्रालीसँग छ। जनकपुरमा हाल नेपाली राष्ट्रिय टिमको टप अर्डरमा सँगै खेल्ने आसिफसँगै अनिल शाह छन्। संयोगवश दुवै खेलाडी मधेस प्रदेशकै छन्। यसपटक जनकपुर टिमको विशेषता भनेको यसअघि लुम्बिनी अल स्टार्सलाई नेपाल टी20 जिताउन भूमिका खेलेका केही खेलाडी अहिले पनि टिममा अनुबन्ध गरेका छन् भने अर्कोतर्फ भने मधेस क्षेत्रका युवा खेलाडीलाई पनि टिममा स्थान दिइएको छ। अनिलसँगै ललित नारायण राजवंशी र किशोर महतोले यसअघि लुम्बिनी अल स्टार्सबाट खेलेका थिए। यस्तै लुम्बिनी अल स्टार्सबाटै खेलेका विदेशी खेलाडी लहिरु मिलान्थालाई पनि जनकपुरले अनुबन्ध गरेको छ। यस्तै नेपाली राष्ट्रिय टिमको पूर्व प्रशिक्षक पुबुदु दासानाइके जनकपुरको मुख्य प्रशिक्षक छन्। उनलाई नेपाली खेलाडी र क्रिकेटको बारेमा धेरै ज्ञान पनि छ। यसैगरी टी20लाई सुहाउने न्युजिल्यान्डका अलराउन्डर जिमी निसमलाई पनि जनकपुर बोल्ट्सले अनुबन्ध गरेको छ। जनकपुरमा नेपाली राष्ट्रिय टिमबाट पछिल्लो पटक ओपनिङ गरेको जोडी आसिफ र अनिल छन्। सँगै खेलिरहेका खेलाडी हुँदा जनकपुरलाई फाइदा हुनेछ। यस जोडीलाई लहिरु मिलान्थाले टप अर्डरमा साथ दिनेछन्। विदेशी अनुभवी खेलाडीहरू पनि जनकपुरको बलियो पक्षको रूपमा हेरिएको छ। न्युजिल्यान्डका अलराउन्डर जिमी निसमसँगै पाकिस्तानका सोएब मक्सुद र मोहम्मद मोहसिन मिडल अर्डर र लोअर अर्डरमा खेल्नेछन्। मक्सुद मिडल अर्डर ब्याटर हुन् भने मोहसिन स्पिन बलिङ अलराउन्डर हुन्। यस्तै निसम ब्याटिङ अलराउन्डर हुन् र पेस बलिङ पनि गर्छन्। नेपाली राष्ट्रिय टिमका स्पिनर ललित नारायण राजवंशी स्पिनरको रूपमा छन्। उनलाई शेर मल्लले साथ दिनेछन्। जनकपुरको पेस बलिङ अट्याकमा भने केही कमी देखिन्छ। किशोर महतो र हेमन्त धामी मुख्य पेस बलरको रूपमा छन्, तर किशोरले अस्ट्रेलिया गएपछि नेपालमा नखेलेको धेरै भइसकेको छ। अन्डर-19 टिमका कप्तान हेमन्त धामी ACC under-19 Asia cup खेल्न युएई जानेछन्। उनले सुरुवाती केही खेल गुमाउनेछन्। किशोर र हेमन्त बाहेक युवा खेलाडी रूपेश सिंह छन्। रूपेशले नेपाल ए टिमबाट आयरल्यान्ड ए टिम विरुद्ध खेलेका थिए। हेमन्तले सुरुवाती खेल गुमाउँदा जनकपुर किशोर र रूपेशसँगै निसमको पार्ट टाइम बलिङमा भर पर्नुपर्ने हुन्छ।